सदा चाहिँ फेरि आज म कोचे मल्टिमिडियामा उपस्थित भएको छु। किन त मित्रहरू, पक्कै पनि केही लिएर आएको छु। साजबाज आवाजको प्रस्तुतिमा कोचे मल्टिमिडियाले प्रस्तुत गर्दै आइरहेको सदा चाहिँ आज पनि एकजना मसित पाहुना हुनुहुन्छ। को हुनुहुन्छ? अभिनेत्री, गायिका वा के हुनुहुन्छ त? प्रतीक्षा गर्नुहोस्, म उहाँलाई स्वागत गर्दैछु। साथी तारा जुनकै, हजुर, नेपाली लोकदोहोरी फाँटमा यही गीतबाट पदार्पण गर्नुभएकी एउटी नायिका हुनुहुन्छ गीताञ्जली आचार्य। स्वागत छ तपाईँलाई।
नमस्ते।
गीताञ्जली आचार्य, यो क्षेत्र के देखेर लाग्नुभयो त तपाईँ?
के देखेर भन्दा पनि अब मेरो चाहिँ सानैदेखि यही क्षेत्रमा काम गर्ने इच्छा भएकोले गर्दाखेरि लागेको।
इच्छा गर्दैमा लाग्न पाइन्छ र?
इच्छा गर्दैमा लाग्न पाइन्छ भन्दा पनि अब आफूले इच्छाएको कुरा त आफूले पनि गर्नलाई कोसिस गर्नु पर्यो, त्यही भएर।
कोसिस गर्नुभयो। अब यहाँ प्रसङ्ग बसे एउटा कुरा उठाउन मन लाग्यो मलाई। छोरी चेलीको लागि यो क्षेत्र सहज छैन, के लाग्छ तपाईँलाई?
सहज छैन भन्दा पनि सहज त छ होइन, तर आफूमा भर पर्ने कुरा हो। यदि आफू सही तरिकाबाट अगाडि जान चाहन्छ भने सही नै छ होइन, गलत त अब सोच्नैमा भर पर्ने कुरा हो।
सोच्ने होइन, म पनि यही क्षेत्रमा छु, म अहिले पनि धेरै काम गरिरहेको छु। छोरी मान्छेहरू आफै म यो काम गर्न तयार छु, मलाई नायिका बनाइदिनुहोस् भनेर हजारौँजना आउनुहुन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा के भन्नु भन्दा पनि एउटा मिडियामा जानको लागि यदि कुनै लेडिजले चाहन्छ भने त्यसको लागि चाहिँ केही एउटा त्यस्तो अवसर चाहिँ प्रदान गर्ने केही एउटा माध्यम त हुनुपर्ने नै हो, तर पनि छैन। र पनि अब त्यसमा आफूले तत्पर भएर लागि पर्यो भनेदेखि नहुने भन्ने कुरा केही पनि छैन।
होइन, मैले भन्न खोजेको तपाईँले सायद बुझ्नु भएन। एउटा छोरी चेलीले यो मिडिया क्षेत्रमा आउन समर्पण गर्न जरुरी छ कि छैन, मैले भन्न खोजेको यो मात्रै हो।
जरुरी त छ, तर पनि अब आफ्नो घर परिवारलाई मनाएर गर्दा पनि त भइहाल्छ नि। त्यत्रो समर्पण भन्ने कुरा पनि त्यस्तो म त केही देख्दिनँ।
अझै बुझ्नु भएन तपाईँले। एउटा छोरी चेलीलाई मिडिया क्षेत्रमा आउन त्यति सजिलो छैन, समर्पण गर्नु पर्छ भन्नुको तात्पर्य यहाँ ओछ्यान नबनिकन छोरी चेलीलाई यो क्षेत्रमा आउन निकै गाह्रो छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
त्यसको बारेमा त मैले अनुभव गरेको छैन, म त्यो भन्न सक्दिनँ, किनकि म कसैको वचन भएर म यो मिडियामा जान पनि चाहदिनँ र मलाई थाहा पनि छैन त्यस्तो बारेमा।
र अर्को कुरा, या त ओछ्यान बन्नु पर्यो या त पैसा चाहियो, भन्नुहोस् तपाईँको अनुभव के रह्यो त?
पैसा लगानी मैले पैसा लगानी गरेरै गरे हो। सुरुको भिडियो गर्दाखेरि अलिअलि पैसा लगानी गरेको, त्यस पछाडि
अलिअलि लुकाउनु पाइएदैन, मिडियामा हुनुहुन्छ तपाईँ, अनलाइन अनियर गइराख्नु भएको छ अहिले,
नै मैले साधारण हिसाबले नै गरे हो। मैले 14,000 रुपियाँ लगानी गरेको सुरुको भिडियोमा।
इन्टु गर्न बाँकी छैन नि त्यसमा।
नै छैन, त्यसमा छैन। तर यो क्षेत्रमा धेरै साथीहरू यस्तो पनि हुनुहुन्छ कि जस्तै पैसा लिने अनि भिडियो सिडियो खिच्ने, त्यस पछाडि त्यो भिडियो ननिकालिदिने, त्यस्तो पनि गर्नुभएको छ एकजनाले चाहिँ होइन। अब उहाँको नाम अहिले नलिउँ।
क्यामेरा अफ गरेर त खिचिएको थिएन नि, क्यामेरा अनै गरेर खिचिएको थियो।
होइन, क्यामेरा अनै गरेर खिचिएको थियो। हजुर, राम्रै कलाकारसँग तपाईँलाई म भिडियो गराइदिन्छु भनेर उहाँले पैसा लिनुभयो, तर त्यो भिडियो अहिलेसम्म निक्लिएको छैन। अब के कारण हो त्यो मैले पनि अब उहाँसँग धेरै सम्पर्क गर्न खोजेँ, उहाँले अब सम्पर्कमा आउनु भएन होइन। ठिकै छ, अब त्यसको लागि के छ र, पैसा भन्ने कुरा आज नभए भोलि हुन्छ, पैसा लगानी गरेर गर्न सकिन्छ। त्यसमा त्यस्तो अरूकै बिछौना बन्नुपर्छ भन्ने चाहिँ छैन, किनभने आफूसँग पुँजी छ भने आफूले गर्न सकिन्छ।
होइन, मैले तपाईँलाई भन्न खोजेको के भनेदेखि छोरी चेलीको लागि यो क्षेत्र त्यति सहज छैन, त्यस कारणले मैले यो प्रश्न, तपाईँ एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको लागि के आवाज उठाउँछ त, मैले जान्न खोजेको चाहिँ यो हो। अब प्रसङ्ग बदलौँ, तपाईँ यो क्षेत्रमा लाग्नुभएछ, निरन्तर यो क्षेत्रमा दिनुहुन्छ या यतिकै बिलाएर जानुहुन्छ?
नै म निरन्तरता नै दिनको लागि नै भनेर अगाडि बढिरहेको हो है। दुई वर्ष भयो म यतातिर लागेको। 5-7वटा भिडियोहरू गरिसकेको छ, 8-9वटा पनि भयो होला, तर ननिस्केको चाहिँ छैन, दुई तिनवटा निस्किएको छैन, 6-7वटा जति निस्किया हो।
संजोगवश आज मसँग भेट भएको छ, के लागिरहेछ? अब अगाडिका आगामी दिनहरूका ढोका खुल्छ या बन्द हुन्छ?
खुल्छ अफकोर्स, किनभनेदेखि अब तपाईँ जस्तो अलिकति अब एउटा नाम स्ट्याटस भएको मान्छेसँग मैले इन्टरभ्यू लिन दिने मौका पाएँ होइन, त्यसमा म धेरै खुसी छु।
मौका भयो।
र अब अगाडि यसरी गरी अगाडि बढ्नेछु त्यस्तो लाग्छ मलाई।
तपाईँ अहिले कोचे नेपालबाट कोचे मल्टिमिडियाको पर्दाबाट तपाईँ जाँदै हुनुहुन्छ। जो हाम्रो यो कोचे मल्टिमिडियाको प्रबन्ध निर्देशक हुनुहुन्छ प्रेम शर्मा पौडेल, उहाँ पनि आफैमा एउटा राम्रो डाइरेक्टर हुनुहुन्छ। उहाँसँग काम गर्ने चाहिँ मन जोरमराएको छ कि छैन?
एकदम हजुरहरूसँग काम गर्न पाउनु भनेको त मेरो सौभाग्यको कुरा हो होइन। त्यही भएर मैले सोचेको छु उहाँहरूसँग नै मिलेर काम गर्नेछु भनेर।
तपाईँ मोफसलमा हुनुहुन्छ, एउटा बाहिर बसेर समय दिन, समय म्यानेज गर्न कतिको गाह्रो हुन्छ एउटा छोरी मान्छेलाई?
गाह्रो त हुन्छ, तर अब मिलाउनु पर्छ आफ्नो घर परिवार कसरी मिलाएर कति कुरा आफूले टाइम निकालेर गर्ने हो, त्यो मिलाउनु पर्छ।
गीताञ्जलीजी, धेरै दर्शकहरूलाई थाहा छैन, मलाई र हाम्रो मिडियालाई मात्रै थाहा भएको कुरो, तपाईँको आवाज पनि राम्रो छ। अब तपाईँका शुभचिन्तक दर्शकहरू पक्कै हुनुहुन्छ, उहाँहरूको लागि एउटा गीत गाइदिनुहोस् न।
हुन्छ, भनिहाल्नु भयो होइन, अलिकति चाहिँ गाएर सुनाउँछु। लता मङ्गेशजीले गाएको हजुर फुल भन्छ फुलिरहँ भन्ने अलिकति कोसिस गर्छु हजुर।
लता मङ्गेशकरले गाउनुभएको, रामकृष्ण ढकालले साथ दिनुभएको छ। हवस्, गाउनुहोस्।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
आवाज त निकै मिठो रहेछ। ल, भविष्यमा गायिका पनि बन्नुहोला, हाम्रो शुभकामना छ तपाईँ। अब तुरुन्तै के गर्ने लक्ष्य छ तपाईँको अहिले काठमाडौँमा हुँदाखेरि?
अब एक दुईवटा मुभीको लागि पनि कुरा त आएकै छ होइन, त्यही पनि मैले सोचेको छु कि अलिकति राम्रो कथावस्तु भएको मुभीबाटै आफू अगाडि आउँ भन्ने कुरा। अब म्युजिक भिडियोहरू पनि अब कलाकार हो, कलाकारको अर्थ यो हुँदैन कि म हिरोइन नै हुनुपर्छ, त्यो जरुरी छैन। अब एउटा आफूभित्र भएको कला हरेक क्यारेक्टरहरू गर्न जरुरी हुन्छ मलाई लाग्छ, किनभने म जुनसुकै क्यारेक्टर पनि गर्न सक्छु, मलाई चाहिँ त्यस्तो फिल हुन्छ र म गर्न सक्छु पनि। त्यही भएर मलाई हिरोनी नै हुनुपर्छ त्यो जरुरी म मान्दिनँ। हिरोनीहरू थुप्रै, अब हिरोइनहरू थुप्रै हुनुहुन्छ, अब हिरोइन नै हुन जरुरी ठान्दिनँ, तर म जे भए पनि कला क्षेत्रलाई निरन्तरता दिन चाहन्छु।
तपाईँलाई मैले एउटा स्टोरी भनेको थिएँ, याद होला या बिर्सिनुभयो, रत्न पार्कको एउटा देह व्यापार गर्ने युवतीको कथा भनेको थिएँ। तपाईँलाई छोयो त्यो स्टोरीले भन्नुभएको थियो। यदि त्यो स्टोरी मैले फिल्म बनाएँ भने तपाईँ प्ले हुने कि नहुने?
हुने, तर त्यसलाई देखाउने तरिकाहरू फरक फरक हुन्छन् होइन। अब त्यही अनुसारको अब ड्रेसअपहरू, त्यही अनुसारको कथाले मागे अनुसार दिनुपर्छ। तर कथाले माग्यो भन्दैमा अनैतिक मतलब नराम्रो खालको ड्रेसहरू प्रदर्शन गर्न नै जरुरी छैन। त्यसले कथाले के भन्न खोजेको छ त्यो भाव देखाउन जरुरी छ।
मैले धेरैजनासँग प्रश्न गरेँ, तपाईँलाई पनि त्यो प्रश्न दोहोऱ्याउन चाहन्छु म। एउटा बच्चा जन्मिने पिरियड छ स्टोरीमा भनेदेखि त्योभन्दा अगाडिको पिरियड खिचिन्छ कि खिचिँदैन?
त्योभन्दा अगाडिको पिरियड खिचिन्छ, तर त्यसलाई खिच्ने तरिकासँग अलग।
तरिका अलग होला नि। हाम्रो प्रेम सर पनि डाइरेक्टर हुनुहुन्छ होइन, म पनि एउटा डाइरेक्टर हुँ, एउटा गीतकार, एउटा चलचित्र लेखक हुँदै आज डाइरेक्सन फाँटमा आएको छु।
हजुर,
मैले भने नि, एउटा स्त्रीले बच्चा जन्माउनु अगाडि त्यसै बच्चा आकाशबाट न झर्छ न जमिनबाट उब्जिन्छ। त्योभन्दा अगाडिको पिरियड खिच्न जरुरी छ। त्यसलाई ग्ल्यामर भनिन्छ, भल्गर भनिन्छ, तर त्यो होइन नि। एउटा आमाले स्तनपान गराउँदाखेरि त्यो ग्ल्यामर हुन्छ त? तपाईँ एउटा महिला भएको लेडिज भएको नाताले स्तनपान गराउने दृश्य आयो भने त्यस्तो दृश्य दिन तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
ग्ल्यामर तयार छ, तर त्यस्तो त्यो अब देखाउने भनेर त्यसरी देखाउने भन्ने कुरा हुँदैन।
होइन, होइन, यो म अलिकति प्रसङ्ग जोड्न चाहन्छु।
अब त्यो कथामा जाने कुरा हो।
मन्दाकिनी 17 वर्ष 18 वर्षको उमेरको एउटा युवतीले स्तनपान गराएको रामतेरी गङ्गा मैलीमा हेर्नुहोस्, उसले 18 वर्षको युवतीले बच्चालाई स्तनपान गराएको दृश्य फिल्माङ्कन गरेको छ राज कपुरले। त्यही फिल्मबाट ऊ स्टार पनि बने। त्यही प्रसङ्ग मैले जोड्न चाहेको तपाईँसित। एउटा आर्टिस्ट भएपछि हरेक चिज गर्नुपर्छ, तर हद कति हुन्छ भन्ने कुराहरू हुन्छ क्या।
हजुर
एउटा बेसियाको जिन्दगी खिच्छु भनेदेखि पुरै न्याकेट बनाएर खिच्दिनँ नि त म पनि, कि म चाहिँ मान्छे होइन र, मैले पोर्न फिल्म खिचाएको हो र।
हजुर, त्यही त डाइरेक्टरमा पनि भर पर्ने कुरा हो।
पहिले एउटा स्क्रिप्ट दर्ता नगरेसम्म चलचित्र नबन्ने प्रावधान थियो विकास बोर्डमा। आज यो के चाहिँ नेपालबाट मलाई प्रसङ्ग जोड्न मन लाग्यो। एउटा केटी बाटोमा हिँड्दैछ, चार पाँचजना आएर उसको कपडा च्यातिदिए। मैले स्क्रिप्टमा लेखेँ, त्यो डाइरेक्टरमा भर पर्छ, त्यो खिच्ने कसरी। कपडा च्यात्दाखेरि केटीलाई नाङ्गो बनाउन पनि त सक्छ डाइरेक्टरले, त्यो सिन पास गर्ने कि नगर्ने, यो प्रश्न उठाएपछि अहिले स्क्रिप्ट चलचित्र विकासबाट हटेको छ। अब भन्न खोजेको मतलब कथामा डुब्न जरुरी छ, डुब्न सक्नुहुन्छ।
हजुर।
कस्तो चाहिँ कथा पाए चाहिँ म प्ले हुन्छु भन्ने लागेको छ तपाईँलाई?
अब अलिक सामाजिक खालको होइन, जनचेतना हरेकले चाहिँ राम्रो नजरले हेर्ने खालकैमा गर्न चाहन्छु सुरुमा त।
कसलाई राम्रो नजर भन्नुहुन्छ?
होइन, त्यो भन्न खोजे होइन, मतलब कथाले
कथाले माग्दैन, एकदम गलत। यहाँ जति पनि आर्टिस्टहरू आउनुहुन्छ कथाले माग्छ। एउटा स्क्रिप्ट राइटरको कल्पना हो त्यो कथा, एउटा चलचित्र लेखकको कल्पना हो त्यो। कसरी कथाले माग्छ? एउटा पोखरीमा नुहाउने सिन छ, कथाले मागेको हो त त्यो, जबरजस्ती नुहाइएको हो त्यो। यो कुरामा के भन्नुहुन्छ तपाईँ?
होला, मैले अब त्यो मैले के कथा लेख्ने काम पनि गरेको छैन, त्यो मलाई थाहा पनि भएन, लेखकको बारेमा थाहा भएन।
होइन होइन, एउटा युवती पानीमा नुहाउँदैछ भन्ने सिन त्यहाँ लेख्नुपर्ने भयो। पानीमा नुहाइएको सिन अब खिच्ने कसरी? कथाले माग्दैन, मगाउने हो क्या। अन्त्यमा आफ्ना अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
म पनि अब चलचित्र क्षेत्रमा पाइला चाल्दैछु भर्खरै होइन।
हेर्दै हुनुहुन्छ तपाईँ।
अब हजुरहरूले साथ दिनुहुन्छ होला भन्ने लागेको छ। अब बिस्तारै हेर्दै जाउँ, के भन्नु र अरू त। जे होस्, मैले गरेको कामहरू हजुरहरूले निहालेर गलत सही औँल्याइदिनुहुन्छ भन्ने लागेको छ। त्यही भन्नु चाहन्छु।
मित्रहरू, गीताञ्जली आचार्य युट्युबमा सर्च गर्न सक्नुहुन्छ। कोचे नेपालबाट आजदेखि आज यो लाइभ जानुभएको छ। कोचे नेपालमा पनि उहाँलाई भेट्न सक्नुहुन्छ। कस्तो लाग्यो उहाँसँगको अन्तरङ्ग कुराकानी? केही प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।